परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा जोइन भएका छौँ, फेसबुकमा, फेसबुक लाइभमा अनि युट्युबमा सम्पूर्ण प्रियजनहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। आज 4 दिन पछाडि फेरि पनि हामी जम्मा भएका छौँ प्रियजनहरू हो। हामीलाई परमेश्वरले हेटौँडामा यस्तो किसिमले चलाउनु भयो, हामी एकतामा परमेश्वरले हामीलाई चलाउनु भयो। आमेन। परमेश्वरले हामीलाई अचम्म रीतिले चलाउनु भयो। आमेन। यो सेमिनार फरक किसिमको थियो। यो सेमिनारमा चाहिँ हाम्रा विद्यार्थीहरू नै वक्ताहरू हुनुहुन्थ्यो र यो किसिमले हामीले गऱ्यौँ कि अब यसबाट म पनि सेमिनारमा बोल्न सक्ने वक्ता भइसकेको रहेछु, तर अब धेरै मिहिनेत गरेर अझ यसलाई तिखार्नु पर्ने रहेछ भन्ने कुराको महसुस गर्नुभएको छ। यसकारणले यस्तो खालको सेमिनार पहिलोचोटि नेपालमा नै र अन्त बाहिर पनि भएको यो पहिलो सेमिनार भएको सम्भवतः म ठान्दछु, किनभने सेमिनारमा भाग लिने सबै वक्ताको रूपमा लिनुलाई एउटा अचम्मको मानिन्छ, किनभने हामी सबैलाई उत्साह दिएर माथि माथि उचाल्न कोसिस गर्ने मानिसहरू हौँ, न कि हामी सेमिनारमा तपाईँहरूलाई हामीले मात्रै वक्ताले मात्रै बोलेर तपाईँलाई सुनेर मात्रै घर फर्किने वातावरण बनाउने होइन। तर तपाईँहरू जतिजना हुनुहुन्छ अबदेखि तपाईँहरू पनि बोल्न सक्नुहुने रहेछ भन्ने कुराको अनुभव प्रदान गर्दै उत्साह दिने काममा हामीलाई परमेश्वरले बोल्नु भएर त्यो अनुसारले हामीले सम्पन्न गर्यौँ र परमेश्वरको आत्माले धेरै मानिसहरूलाई छुनुभयो, परमेश्वरको आत्माले धेरै मानिसहरूमा काम गर्नुभयो, धेरै मानिसहरूको हृदय परिवर्तन गर्नुभएको कुरा पनि हामी देख्दछौँ। त्यस्तै गरिकन ग्रेजुएसन भएको स्टुडेन्टले पनि धेरै परमेश्वरलाई धन्यवाद दिएको हामी देख्दछौँ। र परमेश्वरको त्यहाँ के भएको छ, अरू केही कुरा होइन, तर परमेश्वरको एउटा काम भएको छ, त्यो परमेश्वरको महिमा। प्रियजनहरू, हाम्रो जीवनको लक्ष्य एउटै छ, त्यो हो परमेश्वरको महिमा गर्नु। हाम्रो जीवनको लक्ष्य दोस्रो केही छैन, एउटै छ, त्यो हो परमेश्वरको महिमा गर्नु। के तपाईँको जीवनबाट परमेश्वरको महिमा भएको छ? अनि यूहन्नाको पुस्तकले भन्दछ 15 अध्यायमा, तिमीले धेरै फल फलाएर मेरा चेला बनायो भने मेरो पिताको महिमा हुन्छ, त्यो प्रमाणित गर्यो भने मेरो पिताको महिमा हुन्छ भनेको छ। अनि परमेश्वरको महिमा गर्नलाई आत्मा र सत्यतामा आराधना गरेर परमेश्वरको महिमा गर्नुपर्छ भनेको छ। आज म एउटा तपाईँलाई सुरुमै प्रश्न छोड्न चाहन्छु, के तपाईँको जीवनबाट परमेश्वरको महिमा भएको छ? किनभने यो परमेश्वरको महिमा गर्नु नै क्रिस्चियन जीवनको एकमात्र लक्ष्य हुनुपर्छ, एकमात्र उद्देश्य हुनुपर्छ। त्यसैले आज हामी हेर्दछौँ यो महिमाको सन्दर्भमा सिस्टमेटिक थियोलोजीले के भन्छ। त्यसकारण आज हामी सिस्टमेटिक थियोलोजी हेर्नेछौँ। सिस्टमेटिक थियोलोजीबाट आज हामी हेर्नेछौँ त्यो हो के हो त भन्दा भाग 102 मा हामी हेर्नेछौँ र आज 20औं नम्बरमा पुगेको छौँ। हामीहरू आजको विषय रहेको छ महिमा। महिमा हामी हाम्रो जीवनबाट परमेश्वरमा हुन पर्दछ। आजको सिस्टमेटिक थियोलोजीको पाठ अन्तर्गत 13औं अध्यायको आज लास्ट भाग, आज चाहिँ भाग 102 मा आज हामी हेर्दैछौँ परमेश्वरको महिमा। फेरि पनि परमेश्वरको महिमा तपाईँको जीवनबाट भएको छ कि छैन? धेरै मानिसहरूलाई यो प्रश्न उठ्न सक्छ, के हो त त्यो महिमा भनेको? अब यहाँ हेरौँ, महिमा भनेको के हो त? एउटा अर्थमा महिमा भन्ने शब्दको साधारण अर्थ हेर्ने हो भने महिमा भन्ने बित्तिकै आदर भन्ने बुझिन्छ अथवा उत्कृष्ट प्रतिष्ठा भन्ने बुझिन्छ। आदर भनेको कस्तो खालको आदर हो? आदर भनेको उत्कृष्ट आदर। आदर भनेको त्यहाँभन्दा माथि कसैलाई पनि आदर नगरेको आदर। आदर भनेको प्रतिष्ठा भनेको त्यहाँभन्दा माथि कसैलाई पनि आदर गर्नै नसक्ने, तपाईँले म्याक्सिमम रेस्पेक्ट, म्याक्सिमम एकदम अधिकतम आदर गर्ने कुरालाई परमेश्वरको महिमा भनेर एक अर्थमा हामीले बुझ्नुपर्दछ। हामीले यसको लागि एउटा पद लिएका छौँ। प्रियजन, आउनुहोस् पद हामी हेरौँ। यशैया 43:7 के लेखिएको छ? यशैया 43:7 यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु।
जसको आकार मैले नै रचेँ र बनाएँ। अचम्मको पद तपाईँहरूको माझ मैले प्रस्तुत गरेँ। परमेश्वरले भन्नुहुन्छ, हरेक व्यक्ति जो मेरो नाउँद्वारा बोलाइएको छ, किन बोलाइएको छ त? जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छ। किन हाम्रो सृष्टि किन भएको रहेछ? हाम्रो सृष्टि यो ऊ गर्नको लागि, राजनीति खेल्नको लागि, पद पावर आदि इत्यादिको लागि, इत्यादि पाउने, मरिमेटे हत्ते गर्नको लागि, धन सम्पत्ति कमाएर मस्ती गर्नको लागि सृष्टि गरिएको होइन हामीलाई प्रियजनहरू। हामीलाई सृष्टि गरेको एउटै कारणको लागि हो, हामीलाई बोलाएको एउटै कारणको लागि हो, त्यो हो परमेश्वरको महिमा। त्यसैले यशैया 43:7 स्पष्टसँग भनिएको छ, जो मेरो नामद्वारा बोलाइएको छ त्यो किन बोलाइएको छ? के सृष्टि हो त त्यो जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु? अब हामीले यसबाट बुझ्नुपर्छ, यशैया 43:7 भनेको जस्तो परमेश्वरले उहाँका छोराछोरीहरूलाई आफ्ना छोराछोरीहरूको बारेमा बताउनुहुन्छ, जसलाई मैले सृष्टि गरेको छु, बोलाएको छु मेरो नाममा, ती मेरा सृष्टिहरू हुन् भनेर भन्नुभएको छ। यसको मतलब जसले परमेश्वरलाई विश्वास गर्छ ऊ परमेश्वरको सन्तान हुन्छ भन्नुको मतलब परमेश्वरले उसलाई छोराछोरी भनेर बोलाउनुहुन्छ। किन बोलाउनुहुन्छ? परमेश्वरको महिमाको लागि। किन सृष्टि गर्नुहुन्छ? परमेश्वरको महिमाको लागि। आज तपाईँ र म किन बाँचिराखेका छौँ? परमेश्वरको महिमाको लागि। परमेश्वरको महिमा तपाईँको जीवनबाट अझै गरोस् भन्ने परमेश्वरको इच्छा छ भनेदेखिलाई तपाईँ अझै पनि बाँच्नुहुनेछ। परमेश्वरले छोरा अथवा छोरी तैँले मेरो महिमा गरिस्, भयो पुग्यो, अब अरूलाई गर्न दे भएर भन्नुभयो भने त्यो दिन तपाईँको अन्तिम दिन हुनेछ। परमेश्वरको काखमा तपाईँ जानुहुनेछ। आफ्नो मानिस संसारको काखबाट तपाईँ पर जानुहुन्छ अनि त्यस्तै गरिकन परमेश्वरको काखमा नजिकै जानुहुनेछ। जति जति हामी संसारबाट टाढा जान्छौँ त्यति त्यति हामी परमेश्वरको नजिक पुग्छौँ। जति जति हामी परमेश्वरबाट टाढा जान्छौँ त्यति त्यति हामी संसारभित्र हुन्छौँ। अब तपाईँ कुन चाहिँ मन पराउनुहुन्छ मलाई थाहा छैन, तपाईँ आफ्नो रोज्नुहोस्। अब रोज्नलाई परमेश्वरले स्वतन्त्रता दिनुभएको छ। त्यसै कारणले आज हामीलाई परमेश्वरले बोलाउनु भएको छ एउटै उद्देश्यको लागि, एउटै उद्देश्यको लागि सृष्टि गर्नुभएको छ, त्यो हो परमेश्वरको महिमा। रोमी 3:23 पनि हामीले हेर्दछौँ कि पाप गरेका छन् सबैले, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा पुग्नसम्म चुकेका छन्। अनि यसरी भन्नुहुँदा उहाँ महिमा शब्दको अर्थ यही नै हुन्छ कि परमेश्वरको आदर गर्नलाई मानिसहरू चुकेका छन्। परमेश्वरको आदरको पराकाष्ठा भन्छ नि, आदरको पराकाष्ठा भनेको के हो भनेदेखि त्योभन्दा बढी आदर गर्न नै सक्ने शब्द नै छैन, हृदय नै छैन। यानि कि सम्पूर्ण हृदयबाट, मानौ कि सम्पूर्ण कलेजो निकालेर परमेश्वरको होम बलिमा चढाइदिएको जस्तो, अब बाँकी केही छैन। यस्तो किसिमको महिमा, यस्तो किसिमको आदर गर्नलाई खासमा महिमा भन्दछ। यसरी महिमा भन्ने कुराहरू हेर्दै गर्दा यूहन्नाको 17:5 भनिएको छ, येशूले के भन्नुभएको छ भने संसारको सृष्टि अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो भनेर भनिएको छ। यसले के भन्छ त भन्दा संसारको सृष्टि गर्नु अघि प्रभु येशू पनि परमेश्वर जत्तिकै महिमित हुनुहुन्थ्यो। संसारको सृष्टि गर्नुभन्दा अघि नै। यसले के जनाउँछ प्रियजनहरू? प्रभु येशूको महिमा, प्रभु येशूको महिमा र परमेश्वर पिताको महिमा गर्दा हामीले बराबर गर्दछौँ, किनभने दुवै उत्तिकै महिमा प्राप्त गर्ने योग्यको हुनुहुन्छ, किनभने दुवै एउटै हुनुहुन्छ, दुवै एउटै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो यूहन्ना 17:15 के भन्नुभयो त भन्दा संसारको सृष्टि हुनु अघि नै परमेश्वरले के गर्नुभएको थियो त भन्दा सम्मुख, तपाईँको सम्मुख मेरो महिमा थियो भनेर भनिएको छ। अर्थात् प्रभु येशूको महिमा। यहाँनिर हामी के बुझ्छौँ भने परमेश्वर पिता र प्रभु येशूको महिमा हामीले के गर्नुपर्छ भन्दा म्याक्सिमम गर्नुपर्छ, जति सक्दो धेरै गर्नुपर्छ। थोरै गर्न भनेर हामीलाई बोलाएकै होइन। जब हामी थोरै गर्छौँ परमेश्वरको महिमा अथवा परमेश्वरको आदर हामी जति थोरै गर्छौँ भनेदेखि धेरै चाहिँ के गर्छौँ त? थोरै जहाँ भनिन्छ त्यहाँ धेरै पनि हुन्छ, जहाँ धेरै भनिन्छ त्यहाँ थोरै पनि हुन्छ प्रियजनहरू। त्यसकारण यहाँ भनिएको छ सबैभन्दा बढी आदर म मेरो परमेश्वरलाई गर्छु भन्ने बित्तिकै त्यही अनुसारको व्यवहार तपाईँले गर्ने बित्तिकै परमेश्वर पिता अनि परमेश्वर पुत्र पवित्र आत्मा तिनैजना प्रसन्न हुनुहुन्छ। त्रिएक परमेश्वर खुसी हुनुहुन्छ। त्यस्तै हिब्रूको 1:3 भनिएको छ, पुत्र परमेश्वरको महिमाको चमक हुनुहुन्छ। भनेको मतलब के हो त भन्दा प्रभु येशू चाहिँ के हुनुहुन्छ भनेदेखि प्रभु येशू चाहिँ के हुनुहुन्छ? परमेश्वर पिताको महिमाको चमक। यानि कि परमेश्वर पिताको महिमा जतिको छ त्यत्तिकै चमक प्रभु येशूको पनि महिमा छ। त्यसकारण उहाँ पनि महिमा शब्दको अर्थ यही बताइएको छ कि उहाँ असाध्यै आदरणीय हुनुहुन्छ, असाध्यै आदरणीय। यस अर्थमा हामीले के बुझ्नुपर्छ भने प्रियजनहरू, परमेश्वरको महिमा एकदमै सही अर्थमा उहाँको अस्तित्वको गुण होइन, तर यसको सट्टा यो शब्दले विश्वमा भएका सबै थोकहरूले उहाँलाई दिनै पर्ने सर्वोच्चको महिमाको वर्णन गरेको हुन्छ। भन्नुको मतलब के हो त? महिमा गर्नु भनेको मतलब के हो त भन्दाखेरि संसारमा भएका सबै थोकहरूले, सबै शक्तिहरूले, सबै कुराहरूले परमेश्वरमा सम्पूर्ण रीतिले के गर्नुपर्नेछ त भन्दाखेरि आदर गर्नुपर्नेछ। र यस खण्डमा महिमा शब्दलाई हामी जुन अर्थमा हेर्नेछौँ त्यो अर्थ वास्तवमा यो मात्रै होइन, तर प्रियजन हामीले बुझ्नुपर्नेछ। अब बाइबलीय अर्थमा खासमा परमेश्वरको महिमा यानि कि महिमा भनेको हामी के बुझ्नु पर्दछ त? परमेश्वरको महिमा हामी अर्को अर्थमा हेरौँ भनेदेखि महिमाको अर्थ के हुन्छ? परमेश्वरको उपस्थितिलाई घेर्ने चम्किलो ज्योति पनि हुन्छ। अघि हामीले हेऱ्यौँ परमेश्वरको महिमा भनेको परमेश्वरलाई धेरैभन्दा धेरै, जति धेरै आदर गर्नु त्यो चाहिँ परमेश्वरको महिमा हो भन्यो। भनेको मतलब जहाँ धेरै भनिएको छ थोरै पनि हुन्छ। तपाईँले परमेश्वरको महिमा त गर्नुहुन्छ, तर धेरै गर्नुहुन्छ कि गर्नुहुन्छ मात्रै, यो प्रश्न छ प्रियजनहरू। बुझ्ने कोसिस गर्नुहोस् कि परमेश्वरको महिमा म सबैभन्दा ज्यादा गर्छु भन्नुको मतलब त्यहाँ चान्स चाहिँ के हुन्छ भने परमेश्वरको महिमा भन्दा अर्कै चिजलाई पनि महिमा गर्ने त्यहाँ सम्भावना चाहिँ बढ्छ है। जस्तो उदाहरणको लागि परमेश्वरलाई धेरैभन्दा धेरै म माया आदर गर्छु भनेर भन्ने मान्छेले जानेर होस् नजानेर होस्, बुद्धि पुगेर होस् नपुगेर होस्, पैसालाई बढी आदर गरिराखेको हुन्छ। तर उसलाई ज्ञान चाहिँ छ परमेश्वरको महिमा ज्यादा गर्नुपर्छ, तर उसले गरी चाहिँ राखेको छ पैसालाई बढी माया, पदलाई बढी माया। तर बोल्न चाहिँ बोल्छ म प्रभुलाई बढी प्रेम गर्छु, प्रभुलाई बढी आदर गर्छु, तर उसको व्यवहार चाहिँ छ पैसा र पदलाई बढी प्रेम गर्दैछ उसले। यसको मतलब यो हो कि प्रियजनहरू, तपाईँले के गर्दै हुनुहुन्छ? पैसा र पदलाई बढी प्रेम गर्दै हुनुहुन्छ, बढी आदर गर्दै हुनुहुन्छ। परमेश्वरलाई चाहिँ मुखले मात्रै धेरै आदर गर्नुहुन्छ, व्यवहारले चाहिँ सेकेन्ड ह्यान्ड बनाउनु भएको छ हो। त्यसै कारणले महिमाको एउटा अर्थ के हुन्छ? परमेश्वरलाई म्याक्सिमम जति धेरै आदर गर्नु, कसै धेरै आदर गर्नु। त्यही भएर प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि प्रेमको कुरामा लानुभएको छ प्रभु येशूले, जसले मलाई प्रेम गर्नको लागि अथवा मेरो चेला बन्नको लागि जसले आफ्नो बुवा आमा छोराछोरीलाई छोड्दैन र आफ्नो क्रुस बोक्दैन, त्यो मेरो चेला हुन सक्दैन। जो चेला हुन सक्दैन उसले परमेश्वरको महिमा गर्न सक्दैन। जो चेला हुन सक्दैन उसले प्रभु येशूको चेला भएको प्रमाणित गर्न सक्दैन। जसले प्रमाणित गर्न सक्दैन, यूहन्नाको 15 अध्यायमा भनेको जस्तो परमेश्वरको महिमा हुँदैन। जसले परमेश्वरको महिमा गर्दैन उसँग परमेश्वरको सम्बन्ध नजिकको बस्दैन। जसको सम्बन्ध परमेश्वरसँगको सम्बन्ध नजिकको बस्दैन ऊ परमेश्वरको घरमा बस्न सक्दैन। अब हेर्नुहोस् त कस्तो खतरा छ। त्यसका महिमा भन्ने एउटा शब्द जुन छ, महिमा भन्ने शब्दबाट के गरिएको छ त भन्दा परमेश्वरको सम्पूर्ण उद्देश्य पुरा हुने व्यक्ति कुन चाहिँ हो भनेर पत्ता लगाउने तरिका दिएको छ। प्रियजनहरू, यसमा हेरौँ भने अर्को अर्थमा के छ त भन्दा महिमाको अर्थ परमेश्वरको उपस्थितिलाई घेर्ने चम्किलो ज्योति भनेर पनि हामी बुझ्न सक्छौँ। परमेश्वरको महिमा भनेको के हो? परमेश्वरको वरिपरि घेरा लाग्ने चम्किलो ज्योति। परमेश्वर आत्मा हुनुहुन्छ, ऊर्जा वा पदार्थ होइन। त्यसै कारणले के भन्दा दृष्टिगोचर अथवा ज्योति परमेश्वरको अस्तित्वको भाग होइन। के होइन? दृष्टिगोचर अथवा ज्योति परमेश्वरको अस्तित्वको भाग होइन, हामीले बनाएको थोक हो। यसरी हामीले उहाँ यसलाई यहाँ दिएका के तरिकाबाट हामीले परिभाषित गर्न सक्छौँ। जस्तो परमेश्वरको महिमा सिर्जना गरिएको दीप्ति हो जसले परमेश्वर स्वयंको प्रकटीकरणलाई घेर्दछ। अर्थात् हामीले यसलाई के गरेर बुझ्नु पर्दछ त भन्दाखेरि परमेश्वरको महिमा सिर्जना गरिएको दीप्ति हो। परमेश्वरको महिमा सिर्जना गरिएको दीप्ति हो भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरलाई जति धेरै हामी आदर गर्छौँ त्यति धेरै परमेश्वरको के हुन्छ त भन्दा त्यो परमेश्वरको वरिपरि दीप ज्योति बस्छ। जति धेरै ज्योति बस्छ परमेश्वर त्यति चम्किलो हुनुहुन्छ। अब परमेश्वरलाई चम्काउने काम कसको रहेछ त? परमेश्वरलाई चम्काउने काम तपाईँको र मेरो रहेछ। आमेन। फेरि पनि बुझ्नुहोस् है, कुन अर्थमा भनिरहेको छु मैले। परमेश्वरलाई चम्काउने काम तपाईँको र मेरो काम रहेछ भन्नुको मतलब के भने जति धेरै हामी परमेश्वरको महिमा हुने प्रकारको काम गर्छौँ त्यति धेरै परमेश्वर यो संसारमा ज्योति जस्तो देखा पर्नुहुन्छ। बुझ्नुभयो नि त? यसको मतलब के हो त भन्दा जति धेरै हामी परमेश्वर येशू जस्तो हुन थाल्छौँ, येशूले जस्तो गर्न थाल्छौँ, त्यति धेरै परमेश्वरमा महिमा भयो भने के हुन्छ त भन्दा तपाईँको छिमेकीले, अरूले, संसारको मानिसहरूले तपाईँ हाम्रो बोली चाली हामीले परमेश्वरमा आज्ञाकारी भएको देखेर उनीहरूले पनि हृदयमा परमेश्वर, ओहो यिनीहरूको परमेश्वर त कस्तो भयङ्कर परमेश्वर हो, कस्तो ज्योतिपूर्ण परमेश्वर हो। किनभने सबले प्रभु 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 भनिरहेछन्, घुँडा टेकिरहेछन् संसारका सबै क्रिस्चियनहरूले। भनेपछि यस यिनीहरूको परमेश्वर त साँच्चैको साँच्चैको ज्योति रहेछ भनेर उनीहरू त्यो ज्योति देख्नेछन् प्रियजनहरू। अर्थात् जति धेरै हामी जति धेरै परमेश्वरमा महिमा दिन्छौँ त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको नाम, अर्को अर्थमा भन्दा परमेश्वरको नाम मानिसहरूलाई त्यति धेरै मनपर्छ। अब हेर्नुहोस् है, परमेश्वर प्रभु येशूको नाम मानिसलाई मन पर्दैन, त्यो चाहिँ कसको कारणले? हाम्रो कारणले। किन अहिले मानिसहरूले के भन्छन्? क्रिस्चियनलाई डलरे भन्छन्। त्यो महिमा दियो त? परमेश्वरलाई महिमा दिए त उनीहरूले? परमेश्वरलाई पोजिटिभ हेरे त उनीहरूले? परमेश्वरलाई आदर दिए त उनीहरूले? दिएनन्। कसको कारणले दिएनन्? परमेश्वरको कारणले हो? होइन, तपाईँको र मेरो कारणले हो। आज हामी राजनीतिमा पस्छौँ, एकअर्कामा लेनदेन गर्छौँ, बिगार्छौँ, झगडा गर्छौँ, भ्रष्टाचार गर्छौँ भनेदेखि मानिसहरूले के भन्छन्? ओह क्रिस्चियनहरू पनि खत्तम खत्तम रहेछ भनेर भन्छन्। त्यसरी भन्दै गर्दाखेरि बेइज्जत चाहिँ कसको हुन्छ? त्यसरी भन्दै गर्दा उनीहरूले केलाई अस्वीकार गर्छन्? क्रिस्चियनलाई अस्वीकार गरेको हो? होइन, हो, तर त्योभन्दा बढी उनीहरूले येशूलाई अस्वीकार गरेको हो। जब उनीहरूले येशूलाई अस्वीकार गर्छन् उनीहरूको हृदयमा येशू भनेको के हुन्छ? तब हामीले मर्कुसको पुस्तकमा हेरेको जस्तो बाल्जीबुल भूतको नाइकेले भूत धपाउँछ भनेको जस्तो त्यहाँका फारुसीहरूले जब प्रभु येशूलाई भूतको नाइके भनेका थिए त्यस्तै किसिमले भूतको नाइके भन्दछन् प्रियजनहरू। त्यस कारणले हामीहरूको हातमा छ परमेश्वरलाई, परमेश्वरको ज्योतिलाई, परमेश्वरको महिमालाई पृथ्वीभरि चम्काउने कि निभाउने। वास्तवमा त्यो परमेश्वरको ज्योतिलाई चम्काउन पनि हामी सक्दैनौँ, निभाउन पनि सक्दैनौँ। तर पनि फेरि पनि सुन्नुहोस् है, त्यो परमेश्वरको ज्योतिलाई हामी चम्काउन सक्छौँ अनि निभाउन पनि सक्छौँ। फेरि मैले त्यही कुरो उल्टो पारेर भने, मतलब के हो त? परमेश्वरको जो रियल ज्योति छ, स्वर्गमा जो फैलिने ज्योति छ, त्यसलाई कसैले निभाउन सक्दैन। परमेश्वरको शक्तिलाई कसैले निभाउन सक्दैन रियालिटीमा। तर हामीहरूले जब परमेश्वरको महिमा गर्न सक्दैनौँ भने परमेश्वरको बेइज्जत गर्छौँ। परमेश्वरको बेइज्जत गर्छौँ भने परमेश्वरको निन्दा हुन्छ। जब हामी परमेश्वरको निन्दा गर्छौँ भने हाम्रो छिमेकीको हृदयमा उसले पनि परमेश्वरको निन्दा गर्छ। अनि परमेश्वरको ज्योति फैल्यो त जो के भन्छ छिमेकीमा फैलिएन नि, अन्धकार पो फैलियो त। त्यसै कारण प्रियजनहरू, हाम्रो हातमा छ परमेश्वरको ज्योति, टर्च बोकेर हिँड्नु। त्यसले चाहिँ के गर्छ? संसारभरि ज्योति फैलाउँछ। महिमाको अर्थ बुझ्नुहोस्। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामीले चाहिँ कसरी भन्न सक्छौँ त भन्दाखेरि परमेश्वरको महिमा सिर्जना गरिएको दीप्ति हो भनेर यसरी हामी भन्न सक्छौँ। परमेश्वरको यो गुण चाहिँ कस्तो छ त? अर्थात् उहाँलाई जुन घेर्ने प्रभा भन्छ नि, प्रभा भनेको के हो त? प्रभात। त्यो चाहिँ के हो भने तपाईँले घाम अस्ताउने बेलामा हेर्नुहोस् अथवा उदाउने बेलामा हेर्नुहोस् अथवा इन्द्रेणी लागेको बेलामा, के भन्छ त्यो ग्रहण लागेको बेलामा हेर्नुहोस्, घाम अथवा चन्द्रमाको वरिपरि घेरा बसेको हुन्छ, एक किसिमको घेरा।
तपाईँले अब सूर्यलाई हेर्न सक्नुहुन्छ भनेदेखि सूर्यलाई तपाईँले नेगेटिभमा अथवा त्यस्तै कुनै कुराहरूमा अथवा त्यो कालो चिजबाट हेर्नुभयो भनेदेखि सूर्यलाई पनि वरिपरि घेरा लगाएको हुन्छ एउटा ज्योतिले। हो, त्यो ज्योतिले घेरा लगाएको जस्तै हाम्रो परमेश्वरलाई पनि घेरा लगाएको हुन्छ। रियालिटीमा कसैले निभाउन सक्दैन। तर हामीले परमेश्वरको बारेमा राम्रोसँगले व्याख्या गरेनौँ, राम्रोसँगले परमेश्वरलाई मानिसहरूको हृदयमा हाल्न सकेनौँ। अथवा त्यो कसरी गर्ने? त्योभन्दा सुसमाचार गर्ने ठुलो कुरा भनेर मानिसले सोचेका छन्। प्रियजनहरू, म जब सुसमाचार सुनाउन जान्छु भन्नुको मतलब के गर्न खोजिरहेको छु? परमेश्वरको दीप लगेर जलाउन खोजिरहेको छु, परमेश्वरको शक्ति यानि कि परमेश्वरको महिमा लगेर सार्न खोजिरहेको छु छिमेकीलाई। त छिमेकीले मलाई हेर्छ, मेरो खानपान बोली वचन हेर्छ, अनि त्यसपछि मैले बोलेको कुरामा उसले के देख्छ? अन्धकार देख्छ। जबकि हामी ज्योति देखाउँदैछौँ तर उसले अन्धकार देख्छ। अनि परमेश्वरको महिमा भयो त त्यहाँ? भएन। त्यसैले गर्दा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको मतलब के हो त भन्दा चर्चमा बसेर हालेलुया भएर घुँडा टेकेर रुने कराउने मात्रै होइन, हाम्रो जीवनको परिवर्तन हो। हाम्रो जीवनको परिवर्तनद्वारा परमेश्वरलाई प्रसन्न हुने काम मात्रै गर्नु नै परमेश्वरको महिमा हुने कुरा हो। किन? किनभने जब हामी परमेश्वरलाई प्रसन्न हुने काम मात्रै गर्छौँ भने हाम्रो हृदय कस्तो हुन्छ? पवित्र हुन आउँछ। जब हाम्रो हृदय पवित्र हुन आउँछ, मानिसहरूले हामी बोलेको कुरा सुन्छन् र मन पराउँछन्। हामी हिँडेको कुरा, खाएको कुरा, बोलेको कुरा मन पराउँछन्। एक्चुअली के मन पराए त तिनीहरूले भनेदेखि परमेश्वरको मार्ग मन पराए। परमेश्वरको जब उनीहरूले मार्ग मन पराए, हामीलाई मन पराएको होइन, परमेश्वरको मार्गलाई जब मन पराए तब परमेश्वरको ज्योति उसको घरभित्र पस्छ। होइन भने सुसमाचार सुनाउँदैन, पस्दैन प्रियजनहरू, पस्दै पस्दैन। त्यसले गर्दा हामीहरूलाई परमेश्वरले किन बोलाउनु भएको रहेछ त भन्दा उहाँको महिमा दिनको लागि, महिमा गर्नको लागि, अर्थात् उहाँको नामको रोशनी, उहाँको नामको प्रकाश सारा संसारमा फिजाउनको लागि। कसरी फिजाउने त? आफ्नो जुन लिभिङ स्ट्यान्डर्ड हुन्छ अथवा जिउने तरिका हुन्छ, त्यो चाहिँ पवित्र भएर, पवित्र बोलेर, पवित्रतामा अगाडि बढेर, निष्पक्ष, निष्भाव र त्यस्तै गरिकन भेदभाव नगरिकन हामीहरूले जीवन जिउँ र बोल्यौँ भने त्यहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ सुसमाचार पनि हुन्छ। त्यसलाई नै हामी सुसमाचार भन्दछौँ। परमेश्वरको महिमा त्यसपछि हुन्छ। त्यसैले परमेश्वरको यो गुण अर्थात् उहाँलाई घेर्ने जुन प्रभा छ, उहाँको गुण होइन, किनभने यो गुण उहाँका अन्य गुणहरू जस्तै छैन। कारण उहाँ हामीले परमेश्वरकै गुणबारे कुरा नगरेर परमेश्वरले आफैलाई प्रकट गर्नुहुँदा उहाँलाई त्यो घेर्ने, त्यो सृजना गरिएको ज्योति अथवा त्यो प्रभाबारे कुरा गरिराखेका हुन्छौँ, कुरा गरिराखेका छौँ। अर्थात् परमेश्वरको महिमा भन्नुको मतलब के हो? उहाँको गुण होइन, तर उहाँलाई तैपनि उहाँको गुणमा राखिएको छ, तर उहाँको एक्चुअली गुण होइन, तर उहाँलाई घेरिराख्ने उहाँको शक्तिबाट निस्किएको जुन घेरा छ, जुन प्रकारको चाहिँ के भनेदेखि ज्योतिको घेरा छ, त्यो ज्योतिको घेराको बारेमा हामी कुरा गरिराखेका हुन्छौँ। यसकारण यस अर्थमा हामीले परमेश्वरको महिमा वास्तवमा परमेश्वर स्वयंमा भएको गुण होइन, तथापि परमेश्वरको बाह्य अभिव्यक्ति हो भनेर बुझ्नुपर्छ। बाह्य अभिव्यक्ति भनेको मतलब के हो? परमेश्वरको बाह्य अभिव्यक्ति भनेको के हो? परमेश्वरको महिमा। अर्थात् परमेश्वर खुसी हुनुहुन्छ भने कस्तो देखिन्छ? तपाईँ खुसी हुँदा कस्तो देखिन्छ? अनुहार हँसिलो देखिन्छ। तपाईँ रिसाउँदा कस्तो देखिन्छ? अनुहार अँध्यारो देखिन्छ। हेर्नुहोस् है, तपाईँ खुसी हुँदा कस्तो हुन्छ? तपाईँको मन प्रफुल्ल हुँदा, तपाईँ प्रसन्न हुँदा तपाईँको अनुहार एकदम उज्यालो हुन्छ। त्यस्तै परमेश्वर प्रसन्न हुँदा, परमेश्वरको मन प्रसन्न हुँदा, परमेश्वरको मन उज्यालो हुँदा ज्योति त्यसरी धमाधम देखिन्छ। परमेश्वरको मनमा प्रसन्न नहुँदा परमेश्वरबाट निस्किने आगो हुन्छ। प्रियजनहरू, आगो हुन्छ, किनभने त्यहाँ महिमा भएको छैन। महिमा नहुँदा त परमेश्वरलाई पनि त मन पर्दैन नि, प्रसन्न हुँदैन नि। यसकारण यस अर्थमा परमेश्वरको महिमा वास्तवमा परमेश्वर स्वयंमा भएको उहाँको गुण नभइकन उहाँको के हो त भन्दाखेरि बाह्य अभिव्यक्ति हो भनेर भनिएको हो। त्यसकारण उहाँ यस गुणलाई परमेश्वरका गुणहरू लगत्तै विवेचना गर्नु उचित देखिन्छ। के उचित देखिन्छ भन्दा यो 20औं नम्बरमा हामी आज हेर्दैछौँ भनेदेखिलाई सबै प्रकारका गुण उहाँका चरित्रहरू छन्, ती सबै प्रकारका चरित्रहरूको सारांश चाहिँ के हो त भन्दाखेरि परमेश्वरको महिमा। हेर्नुहोस् है, किनभने सबै प्रकारका गुणहरूको रिजल्ट चाहिँ हामी कहाँ देख्छौँ त भन्दा परमेश्वरको महिमामा। अर्थात् जब हामी परमेश्वरका अरू गुणहरूको बारेमा हामी बुझेर उहाँमा समर्पित हुन्छौँ, त्यस्तै उहाँ जस्तै हुन कोसिस गर्छौँ, उहाँले भनेअनुसारले मान्न थाल्छौँ भने परमेश्वरमा मुस्कान आउन थाल्छ। हो, त्यो चाहिँ के हो त भन्दा परमेश्वरको बाह्य अभिव्यक्ति हो। जब जब परमेश्वरको महिमा हुन्छ तब तब परमेश्वरले आशिषका झरीहरू वर्षाउनुहुन्छ। अब प्रश्न उठ्छ, के तपाईँले र मैले गरेको व्यवहारले, बोलीले, चालीले परमेश्वर प्रसन्न हुनुभएको होला? प्रसन्न हुनुभएको छैन भने उहाँको महिमा भएको छैन। उहाँको महिमा भएको छैन भने तपाईँले बोलेको कुरा छिमेकी कहाँ पनि परमेश्वरको वचनद्वारा पुग्दैन। तपाईँलाई विभिन्न आरोप लगाएर भन्छ यो यस्तो क्रिस्चियन त्यस्तो क्रिस्चियन। तर परमेश्वर जस्तै हुने, परमेश्वरको महिमा हुने, परमेश्वरलाई प्रसन्न हुने तरिकाले तपाईँ बोल्नुभयो, हिँड्नुभयो भने के हुन्छ त भन्दाखेरि छिमेकीहरूले तपाईँको बोली चाली व्यवहार सबै मन पराउँछ। कारण के त भन्दा परमेश्वरको वचनको कारणले हो। त्यो कारणले गर्दा उनीहरूको घरमा पनि के पस्छ त भन्दा शान्ति पस्छ, उज्यालो पस्छ, परमेश्वरको ज्योति प्रकट हुन्छ त्यहाँ पनि। को द्वारा? तपाईँद्वारा। जसरी प्रभु येशूद्वारा स्वर्गको ज्योति पृथ्वीमा प्रकट भयो, त्यस्तै तपाईँ र मद्वारा प्रभु येशूले हामीलाई दिनुभएको ज्योति छिमेकीकोमा प्रकट गर्नुपर्दछ। गएर ट्र्याक्स बोकेर पुरै घोक्रेमा के भन्छ पढेर सुनाएर जबरजस्ती बप्तिस्मा लिन लगाएर यसले होइन, तर तपाईँको बोली, वचन, चाली आदि व्यवहार इत्यादि परमेश्वरको जस्तै भयो भने उनीहरू स्वयं त्यसप्रति ढल्किन सुरु गर्दछन्, किनभने उनीहरूको हृदयमा त्यो ज्योति पस्दछ। किनभने परमेश्वर तपाईँको कामबाट प्रसन्न हुनुहुन्छ। त्यो प्रसन्न भइसकेपछि उहाँबाट निस्केको ज्योति हुन्छ, त्यो ज्योति उनीहरूको हृदयमा पस्दछ। प्रियजनहरू, धर्मशास्त्रले बारम्बार परमेश्वरको महिमाबारे बताउँछ। जस्तो दाउदले प्रश्न गरेका छन्, महिमाका यी राजाहरू चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका राजा हुनुहुन्छ भनेर भजन सङ्ग्रह 24:10 भन्छ। त्यस्तै हामी भजन सङ्ग्रह 104:1-2 हामी पाउँदछौँ। के पाउँदछौँ त भन्दा, हे मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ, तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ, उहाँले प्रकाशलाई पोसाक जस्तै पहिरिनु भएको छ। परमेश्वरको परमप्रभु यो महिमा पुरानो करारमा घरिघरि उल्लेख गरिएको छ। यहाँनिर विचार गर्नुपर्ने कुरा के भने, उहाँले परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि पहिरिनु भएको छ। के पहिरिनु भएको छ? पोसाक। पोसाक झैँ के पहिरिनु भएको छ? के पहिरिनु भएको छ? प्रकाश। परमेश्वरले प्रकाशलाई कोट लगाएको जस्तो पहिरिनु भएको छ, पोसाक जस्तो, पुरा लबेदा। प्रभु येशूले जस्तो लबेदा पुरा माथिदेखि तलसम्म सर्लक्कै परमेश्वरले पोसाक चाहिँ पहिरिनु भएको छ, लगाउनु भएको छ। केलाई? प्रकाशलाई। त्यसकारण परमेश्वर प्रकाश हुनुहुन्छ, किनभने परमेश्वर प्रकाशद्वारा के हुनुभएको छ? विभूषित हुनुभएको छ। त्यसकारण हामी जहाँ परमेश्वर भन्छौँ त्यहाँनिर प्रकाशको कुरा गर्छौँ। प्रियजनहरू, परमेश्वरले के लगाउनु भएको छ? प्रकाशलाई पोसाक चाहिँ पहिरिनु भएको छ। भन्नुको मतलब के हो? परमेश्वर चम्किने परमेश्वर हुनुहुन्छ। त्यो चम्किने भन्नुको मतलब के हो? परमेश्वरको महिमा हो। त्यसैले त्यही चम्कनालाई, त्यो चम्कनालाई मानिसहरूको माझमा लगेर कसरी बुझाउने? हामीले के बोकेर ल्याएर बुझाउने? चम्केको धातु, चम्केको धातु ल्याएर चमक चमक भएको हिरा ल्याएर बुझाउने, त्यो सम्भव छैन। त्यो भन्न खोजेको पनि होइन। तर हामीले जति धेरै परमेश्वरको आदर गर्छौँ, म्याक्सिमम आदर जति धेरै गर्छौँ, त्यति धेरै अब हाम्रो छिमेकीको मानिसहरूले बुझ्दछन्, उनीहरूको हृदयमा पनि त्यो हामीद्वारा त्यो ज्योति पस्दछ। अनि उनीहरूले भन्छ, वाओ, क्रिस्चियनको परमेश्वर धन्यको रहेछ, नत्र पनि भन्दैन। त्यसकारण हामीको काम के हो त? परमेश्वरको महिमा गर्ने। त्यसैले उहाँले बोलाउनु भयो।
अब परमेश्वरको महिमा गर्न बोलाएको भन्नुको अर्थ तपाईँले अब बुझिसक्नु भएको छ। अब हामी हेरौँ न, येशूको जन्मबारे गोठालाहरूलाई गरिएको घोषणाको प्रसङ्गमा नै हामीले हेऱ्यौँ भने यस महिमालाई नयाँ करारमा उल्लेख गरिएको छ। के गरिएको छ, कहाँ गरिएको छ? लुकाको 2:9 गरिएको छ। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे भनिएको छ र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू डराए भनेर भनिएको छ। के चम्क्यो? प्रभुको तेज। त्यस कारणले गर्दाखेरि यो महिमा भन्ने शब्द के रहेछ त भन्दा परमेश्वरको तेज रहेछ। त्यसकारण त्यो तेजलाई हामीहरूले छिमेकीमा जस्ताको तस्तै पुर्याउने कोसिस गर्नु नै परमेश्वरको महिमा बोकेर हिँड्नु हो। त्यसलाई अर्को अर्थमा भन्ने हो भने परमेश्वरको सुसमाचार बोकेर हिँड्नु हो। त्यो गर्यो भने के हुन्छ? छिमेकीकामा त्यो तेज पस्छ। प्रियजनहरू, त्यो तेज पस्छ, किनभने प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो भनेको छ नि। परमेश्वरको तेजले मानिसलाई ढाक्छ। त्यो कुरा चाहिँ हामी उजाड स्थानमा पनि हेर्न सक्छौँ। परमेश्वरको तेज अनि मोसाले पर्वतमा गएर प्रभुलाई भेट्दाखेरि अनि त्यो तेजले गर्दा उसको अनुहार चमक्क चम्केको कारणले गर्दा तल गएर इजरायलीलाई भेट्दा इजरायली उसको अनुहार हेर्न सकेका थिएन। त्यो तेज, अनि त्यो तेज प्रियजनहरू तपाईँको र ममा त्यो तेज आइराखेको छ, आइराखेको छ, आउन खोजेको छ भनेर भन्न खोज्दै थिएँ, तर आइराखेको छ। प्रियजन, आइराखेको छ। कोही आइरहेको छ? परमेश्वरको तेज तपाईँको हृदयमा, तपाईँको अनुहारमा आएको छ। त्यस कारणले तपाईँ त्यो अनुहार चम्किनुपर्छ। तपाईँको अनुहार चम्केको छ कि छैन? प्रियजनहरू, हामी क्रिस्चियन भएर जहिले पनि दुखित हुन्छौँ अनि जहिले पनि नराम्रो काम गर्नेतिर उद्धत हुन्छौँ, सांसारिक कुराहरूमा हामी खुसी हुन्छौँ, एकले अर्काको कुरा काट्नमा हामी रमाइलो मान्छौँ भने त्यो तेज हराएको, परमेश्वरको तेज हराएको क्रिस्चियन भन्छ त्यस्तालाई। किनभने परमेश्वरको तेज त आउँछ नै, क्रिस्चियनमा आउँछ नै। त्यो तेज हरायो भने के हुन्छ त भन्दाखेरि परमेश्वरको महिमा उसले गर्न सक्दैन। जुनसुकै व्यक्ति जसले परमेश्वरको महिमा गर्न सक्दैन, यसको अर्थ यो हो कि परमेश्वरको तेज उसको अनुहारमा छैन, हृदयमा छैन, अनि ऊ खोक्रो क्रिस्चियन भएको छ। एउटा गाग्रो त गाग्रो, चुने गाग्रो जस्तो भएको छ, केही कामको छैन। माटाको गाग्रो चुइने गाग्रो जस्तो भएको छ, केही कामको छैन। तर हामी त सुनको गाग्रो, भरिएको गाग्रो हुन पर्दछ। त्यो कसरी त भन्दा उहाँको तेज हामीमा चम्किनु पर्दछ। तपाईँले भन्न सक्नुपर्छ, फिलिङ गर्न सक्नुहुन्छ, जब मसँग परमेश्वर हुनुहुन्छ तब म बिरामी भए पनि म स्वस्थ छु। हाँस्नुहोस्। जब म गरिब छु भने परमेश्वर मसँग हुनुभएको कारणले मेरो गरिबी त के, जस्तो सुकै खराब अवस्था भए पनि म धनी छु। अयुबले जस्तो भन्नुहोस्, जस्तो सुकै समस्या परे तापनि मसँग परमेश्वर हुनुहुन्छ, त्यसकारण म धनी छु। यदि मसँग परमेश्वर हुनुहुन्न भने तापनि, मलाई यो दुःख कष्टमा छोडिदिनु भएको भए तापनि म परमेश्वरमा नै खुसी हुँदछु। त्यो किन त्यस्तो भन्छ? अयुबले किन त्यस्तो भन्छ? किनभने परमेश्वरको तेजको मूल्य उसलाई थाहा छ। त्यो मूल्यले चाहे त्यो परमेश्वरको तेजले मलाई काम नगरोस्, तर पनि म परमेश्वरलाई छोड्दिनँ भनेको। अर्थात् परमेश्वरको शक्तिले मेरो रोग चङ्गाई नगरोस्, परमेश्वरको इच्छा नहोस् मलाई रोग चङ्गाई गर्नलाई, तर पनि म परमेश्वरलाई छोड्दिनँ भनेको। के भन्नुहुन्छ तपाईँहरू? जब परमेश्वरले मेरो रोग जति प्रार्थना गर्दा पनि निको नगरोस् भने पनि म परमेश्वरलाई छोड्दिनँ, केही शङ्का गर्दिनँ। यहाँ तेजको कुरा गर्दाखेरि प्रियजनहरू, परमेश्वरको तेज अनि बल्ल मानिसहरूले सुन्नेछन्। मानिसहरूले तपाईँलाई भन्नेछन्, तिमीलाई त खै क्रिस्चियन धर्ममा त धेरै के भन्ने प्रार्थना गर्दाखेरि धेरै मान्छे निको हुन्छ भन्छन्, तिमी त निको भएनछौ। अनि तपाईँ के भन्नुहुन्छ त्यो बेलामा? खै मलाई त यादै गर्दैन। त्यो होइन, त्यसो होइन। मलाई चाहिँ निको नभएको कारण यो हो कि म निको नभए तापनि निको हुनको लागि विश्वास गरेको होइन भनेर देखाउनको लागि, प्रष्ट पार्नको लागि, र म निको नभए तापनि म सिर्फ निको हुनको लागि नभइकन पवित्र के भन्छ उहाँको शक्तिमा, उहाँको अनन्तताको इनाममा म त्यति धेरै, यति धेरै विश्वास गर्छु, यति धेरै विश्वास गर्छु कि म निको नहौँ।
केही फरक पर्दैन त्यसले, म एक दिन जानु नै छ, तर पनि म परमेश्वरलाई त्यति धेरै प्रेम गर्छु, शङ्का गर्दिनँ। हो, यो सिकाउनलाई परमेश्वरले यस्तो भूमिकाहरू पनि गर्नुहुन्छ। शद्रक, मेशक र अबेदनगोलाई तपाईँ हेर्नुहोस्। शद्रक, मेशक र अबेदनगोले भनेका थिए, के भनेका थिए? नबूकदनेस्सरलाई भनेका थिए कि तिम्रो खुट्टा म ढोक्दिनँ, म परमेश्वरको अगाडि मात्रै झुक्छु। अनि उनीहरूले भनेका थिए, अब उसो भए तिमीलाई जलाइनेछ कडा आगोमा। अनि उनीहरूले भनेका थिए शद्रक, मेशक र अबेदनगोले, ठिक छ जलाऊ, मेरा परमेश्वरमा यति धेरै शक्ति छ, यति धेरै शक्ति छ, त्यो शक्तिले हामीलाई योभन्दा कडा, हजारौं गुणा कडा आगोबाट पनि हामीलाई जिउँदै निकाल्न सक्नुहुन्छ यदि उहाँले चाहनुभयो भने। त्यति पावर छ मेरो परमेश्वरसँग। तर यदि मलाई परमेश्वरले जल्न नै दिन खोजिरहनु भएको छ भने म बरु जल्न चाहन्छु उहाँकै नाममा। भनिसकेपछि कस्तो विश्वास रहेछ प्रियजनमा, कस्तो तेज त्यहाँ देखियो। पछि गएर मानिसहरूले भनेका छन्, दानियललाई चाहिँ के भनेदेखि लगेर सिंहको खोरमा हाल्दाखेरि दानियलले भनेको छ, यो त तपाईँ परमेश्वरले नै बनाएको यो त सानो फुच्चे सिंह त हो प्रभु, तपाईँ यसको मुख थुन्न नि सक्नुहुन्छ, खोल्न नि सक्नुहुन्छ, तपाईँको इच्छा जे छ त्यही गर्नुहोस् प्रभु, म तयार छु, खाइन पनि म तयार छु, त्यत्तिकै खुसी छु, मारिनलाई पनि म तयार छु, म त्यत्तिकै खुसी छु, बाँच्नलाई पनि म तयार छु, म त्यत्तिकै खुसी, बराबर खुसी छु, जस्तो पावलले भनेको जस्तो। अब त्यहाँ उसले के भन्दैछ, त्यहाँ चाहिँ के भन्छ, दानियलले के भन्दैछ, के गर्दैछ? परमेश्वरको तेज प्रकाश मानिसहरूमा छर्दैछ। अनि मानिसहरूले पछि भन्नेछन्, दानियलको परमेश्वर साँच्चैको परमेश्वर रहेछ बा। हेर्नुहोस् त कसरी तेज फैलिएर गयो मानिसहरूको हृदयमा। के कारणले तेज फैलियो? एउटै कारणले फैलियो कि जस्तो सुकै कठिन परिस्थिति आए तापनि उसले शद्रक, मेशक, अबेदनगो, दानियल आदिले, पावलले आदि इत्यादिले, धेरैले, प्रियजनहरू, परमेश्वर नै शक्तिशाली हुनुहुन्छ, म जस्तो सुकै अवस्था परे तापनि उहाँलाई छोड्दै छोड्दिनँ भनिसकेपछि त्यो चिजबाट शक्ति उत्पन्न भयो, परमेश्वरले काम गर्नुभयो, किनभने त्यहाँ परमेश्वरको तेज उत्पन्न भयो, मानिसको हृदयमा काम गर्यो। त्यसैले गर्दा यहाँ उहाँ चाहिँ के हुन्छ भने तेज हुनुहुन्छ। तेज शब्दलाई महिमाको पर्यायवाचीको रूपमा शब्दमा पनि प्रयोग गरिएको छ। येशूको रूप परिवर्तनमा पनि हेरौँ भने परमेश्वरको महिमा प्रष्टै देखिन्थ्यो। तपाईँले मत्तीको 17:2 हेर्न सक्नुहुन्छ। अनि अझै अप्रकटित थियो त्यो भावी स्वर्गीय सहरहरूमा मानि हामी पाउँछौँ। के पाउँछौँ त भन्दा त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो पर्दैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो, त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ भनेर प्रकाशको 21:23 भन्छ। अब हेर्नुहोस् त परमेश्वरको महिमाको तेज कस्तो छ। परमेश्वरले जब सृष्टि गर्नुभयो, सृष्टि गर्दाखेरि घाम भनौँ, सूर्य, चन्द्रमा कहिले सृष्टि गर्नुभयो? पहिलो दिनमा सृष्टि गर्नुभयो? भएन। तर आदिमा के थियो? अन्धकार थियो। अन्धकार किन थियो? मानिसहरूलाई त्यो अन्धकार भन्दा उज्यालो राम्रो छ भनेर देखाउनलाई, अर्थात् शैतान भन्दा परमेश्वर असल भनेर देखाउनलाई। अन्धकारमाथि ज्योतिले प्रभुत्व जन्मायो, जित्यो। यसको मतलब शैतानमाथि परमेश्वरको विजय हुन्छ भन्ने कुरा देखाइएको छ त्यहाँ। प्रियजन, त्यो के हो त उज्यालो? के को उज्यालो हो त्यो? जबकि त्यहाँ सूर्य बनेकै थिएन, चन्द्रमा बनेकै थिएन, तारा बनेकै थिएन, उज्यालो होस् भनेपछि उज्यालो भयो। के को उज्यालो भयो? केबाट उज्यालो भयो? परमेश्वरको वचनद्वारा उज्यालो भयो। प्रियजनहरू, फेरि पनि याद गर्नुहोस्, पोइन्ट टु बी नोटेड। उज्यालो के द्वारा भयो? परमेश्वरको वचनद्वारा भयो। को त्यो परमेश्वरको वचन भनेको? प्रभु येशू ख्रिस्ट। जलाउने काम कसले गर्यो? परमेश्वरको वचन रूपी ज्योति जलाउने काम गर्यो, कसले गर्यो? परमेश्वरले गर्नुभयो। त्यसकारण त्यहाँ परमेश्वरको के भयो? उज्यालो भयो। घाम पनि छैन, चन्द्रमा पनि छैन, उज्यालो भइगयो, उज्यालो भइगयो। त्यो के को उज्यालो थियो? त्यो परमेश्वरको महिमाको उज्यालो थियो। परमेश्वरको त्यो चाहिँ परमेश्वरको तेजको उज्यालो थियो, परमेश्वरको ज्योतिको उज्यालो थियो। त्यो उज्यालो कहाँबाट उत्पन्न भयो? परमेश्वरको वचनद्वारा। प्रियजन, आज तपाईँ हामीलाई परमेश्वरको वचन बाइबलमा लेखेर दिइसकिएको छ। त्यो बाइबलको वचन जुन छ त्यसबाट तेज निस्किन्छ। तेज, प्रकाश निस्किन्छ, ज्योति निस्किन्छ, जसले संसारलाई ढपक्कै ढाक्दछ। तर समस्या कहाँ भएको छ भने हामीले त्यो तेज बोकेर संसारमा वितरण गर्न सकिराखेको अवस्था छैन। परमेश्वर चाहनुभयो भने त्यो तेजलाई स्वर्गदूतलाई लगे भनेर जा त्यो तेज बोकेर संसारभरि फैला भन्यो भने त्यो स्वर्गदूतले एकैछिनमा तेज संसारभरि फैलाइदिन सक्छ। तर परमेश्वरले यो तेज फैलाउने काममा स्वर्गदूतलाई होइन तर तपाईँलाई र मलाई नै छान्नु भएको छ प्रियजनहरू। किन? किनभने त्यो तेज फैलाएको कारणबाट हामीलाई परमेश्वरले आफैसँग राख्न चाहनुहुन्छ। किनभने स्वर्गदूतहरू त उहाँसँग अलरेडी छँदैछन् नि, स्वर्गदूत त उहाँसँग अलरेडी स्वर्गमा छँदैछन् नि घुमिफिरी गरेका। तर परमेश्वरको योजना चाहिँ स्वर्गदूतलाई उद्धार होइन कि हामी मानव जातिलाई उद्धार गर्ने भएको हुनाले उद्धार गर्नको लागि केही न केही काम गर्नुपर्नेछ। त्यो काम चाहिँ विश्वासद्वारा उहाँको महिमा गर्नु हो, अरू धेरै कामै दिएको छैन। काम गर्न सक्दैन, अल्छे छन् भन्ने थाहा छ नि। त्यसैले गर्दाखेरि हामीहरूले जति धेरै परमेश्वरको लागि प्रसन्न हुने काम गर्छौँ त्यति परमेश्वरको तेज छरिराखेका हुन्छौँ। जति हामीले परमेश्वरको तेज छर्छौँ त्यति धेरै परमेश्वर खुसी हुनुहुन्छ, महिमित हुनुहुन्छ, उहाँले अनि आशिष दिनुहुन्छ अनि संसारभरि उहाँको तेज फैलिँदछ। त्यस्तै गरी प्रियजनहरू, परमेश्वरको स्वप्रकटन भनेर भनिएको छ। यस्तो वैभव र चमकसित आउन पर्दछ, किनभने उहाँको महिमा परमेश्वरका स्वभावको उत्कृष्टताको दृष्टिगोचरको प्रकटीकरण हो। भन्नुको मतलब के हो त भन्दा परमेश्वरको वैभव, परमेश्वरको चमक, परमेश्वरको ज्योति कसरी आउनु पर्दछ त भन्दाखेरि एकदम उत्कृष्टतासित आउनुपर्छ, असल प्रकारले आउनु पर्दछ। त्यसमा कुनै पनि प्रकारको मिसावट हुँदै हुँदैन। जब परमेश्वरको ज्योतिमा कुनै पनि प्रकारको मिसावट हुँदैन भने त्यो वास्तवमा भन्ने हो भनेदेखि शक्तिशाली ज्योति हुँदछ। परमेश्वरको अस्तित्वको जुन महानता छ, यो गुणहरूको सिद्धतामा यस्तो थोक हो कि हामी कहिल्यै पनि बुझ्न सक्ने छैनौँ, तर यसको अघि हामी भय र उपासनामा मात्र उभिन सक्छौँ। भन्नुको मतलब के त भन्दा परमेश्वरको ज्योति चमकको बारेमा हामी सबै कुरा बुझ्न सक्दैनौँ। हामीमा त्यो ज्ञानै छैन। हामी मानव जातिमा त्यहाँसम्म पुग्ने ज्ञानै दिएको छैन परमेश्वरले कि उहाँको महिमाको सम्पूर्ण कुराहरू बुझ्न सकोस्। तर यो चाहिँ ज्ञान दिएको छ कि परमेश्वरको महिमा चाहिँ एकदम उत्कृष्ट हिसाबले गर्न सकोस्। भन्नुको मतलब परमेश्वरको महिमा चाहिँ कहाँबाट आयो, कसरी आयो, के गर्छ, यसको बारेमा सम्पूर्ण ज्ञान, सम्पूर्ण कुरा बुझ्ने हामीलाई ज्ञान शक्ति दिएको छैन। तर एउटा चाहिँ जिम्मेवारी चाहिँ के दिएको छ भने परमेश्वरको महिमा आँखा चिम्लिएर गर्न सकुन्, त्यो मानिसले गर्न सक्छ। यसको मतलब के हो त? परमेश्वरको महिमा कहाँबाट आउँछ, के गर्छ, यसको कहाँबाट निस्कियो, कहाँबाट गयो, केही पत्ता यसको बारेमा नभए तापनि हामी परमेश्वरको महिमा गरिरहन्छौँ भन्नुको अर्थ के हो भनेदेखि मानिसले परमेश्वरलाई नदेखे तापनि विश्वास गर्नु भनेको यही हो। परमेश्वरलाई नदेखे तापनि विश्वास गर्नुको अर्थ त्यही हो प्रियजनहरू। त्यसकारणले यो वास्तवमै के उचित छ कि परमेश्वरको जुन दृष्टिगोचर छ, जुन प्रकटीकरण छ, कि यस्तो होस् कि हामीले यसलाई पूर्ण रूपले हेरिरहन नसकौँ। यो यति तेजिलो होस् कि हामीले यसलाई केवल आंशिक रूपमा हेर्दा यसले हामीलाई ठुलो आनन्द र गहिरो भय उत्पन्न गराओस्। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको जुन तेज छ नि, तेज, परमेश्वरको सम्पूर्ण तेजलाई हामीले हेर्ने कोसिस गर्न नपरोस्, गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। तर परमेश्वरले जति हामीलाई मिनिमम भन्दा मिनिमम, कम्ती भन्दा कम्ती ज्योति हामीलाई दिनुहुन्छ, उहाँको तेज दिनुहुन्छ भने त्यो तेज नै हामी र हाम्रो वरिपरि बस्ने मानिसहरूको लागि काफी हुन्छ। त्यसले हामीलाई आनन्दित गराउँछ, छिमेकीलाई आनन्दित गराउँछ। त्यसैले समस्या के हो भने परमेश्वरको तेज हामीले लिन सक्नुपर्छ। फेरि पनि मोसाको कुरा हामी हेऱ्यौँ भनेदेखि मोसाले भनेको थियो, प्रभु तपाईँलाई हेर्न चाहन्छु। अनि परमेश्वरले पछाडिबाट थोरै देखाउनु भयो, त्यही थोरै देखाउनु भयो भनेको थोरै तेज दिनुभयो। त्यो थोरै तेजले मोसामा ठुलो परिवर्तन आयो। त्यस्तै किसिमले हामीले परमेश्वरको सबै तेज हामीले बुझ्न सक्छु, लिन सक्छु, पाऊँ भनेर प्रार्थना गऱ्यौँ भने त्यो सम्भव छैन।
तर परमेश्वरले मिनिमम भन्दा मिनिमम तेज, मोसालाई जस्तो थोरैभन्दा थोरै तेज हामीलाई दिनुभयो भने त्यो संसार परिवर्तन गर्नको लागि काफी हुन्छ। त्यसै कारण परमेश्वरको तेज तपाईमा आयो कि आएन, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले प्रियजनहरू, एउटा कुरा उदेक लाग्दो कुरा यहाँ भनिएको छ, परमेश्वरले हामीलाई उहाँको महिमा प्रतिबिम्बित गर्नको लागि बनाउनु भएको कुरा छ। के गर्नलाई बनाउनु भएको रे? उहाँको महिमा प्रतिबिम्बित गर्नको लागि बनाउनु भयो। यसको मतलब के हो त भन्दा परमेश्वरले हामीलाई उहाँको महिमा गर्नको लागि मात्रै बनाउनु भयो। यसको मतलब के हो त भन्दा मानव जातिको सृष्टि गर्नुको उद्देश्य एउटै मात्र छ, त्यो हो परमेश्वरको महिमा गर्नु, अरू केही काम छैन। हामी जे सुसमाचार गर्छौँ, वचन प्रचार गर्छौँ, विश्वास गर्छौँ, अर्थात् हामी राम्रो राम्रो काम गर्छौँ, मिसन गर्छौँ, प्रार्थना आदि इत्यादि हामी गर्छौँ। What is that for? त्यो के को लागि हो? एउटै कामको लागि हो। त्यो के को लागि हो? परमेश्वरको महिमाको लागि हो। यही चाहिँ एउटा के भने अचम्मको कुरा छ प्रियजनहरू। त्यसकारण आजदेखि हामी यो विचार गरौँ। म एउटा के भने जब म व्यापार गर्दै थिएँ तब मलाई यस्तो किसिमको कुरा बोल्न आयो। म अहिले छक्क पर्छु। के छक्क पर्छु भने यदि प्रभु येशू नै परमेश्वर हो रहेछ भनेर मलाई भित्र भयो भने म सम्पूर्ण कुरा छोडेर येशूको मात्रै पछि लाग्छु, येशूको मात्रै सेवा गर्छु भनेर जुन मैले भनेको थिएँ, त्यो चाहिँ परमेश्वरले नै मसँग बोल्नु भएको रहेछ त्यो बेलामा। यसको अर्थ के रहेछ भने प्रियजनहरू हो, यसको अर्थ के रहेछ भने जब हामी साँच्चै नै प्रभु येशूलाई चिन्छौँ भने हामीहरूको अब संसारमा अहिले तपाईँका कतिवटा काम छन्, घरमा बाख्रा पाले होला, भैँसी पालेको होला, कुखुरा पालेको होला, परेवा पालेको होला, अथवा के के पालेको होला, खेती होला, पाती होला, आदि होला, के के होला, होइन, सबै होला। त्यो पनि चाहिन्छ भन्नुहुन्छ होला प्रियजनहरू, त्यो आफ्नो ठाउँमा छ। ती सबै कुराहरूभन्दा माथि प्रियजनहरू, त्यो सबै कुराहरूभन्दा माथि, तपाईँ सबै कुराभन्दा माथि एउटै कुरा मात्रै छ गर्नुपर्ने, त्यो परमेश्वरको सेवा, परमेश्वरको महिमा। त्यसै कारण मैले भनेको थिएँ, परमेश्वरै बोल्नुभएको रहेछ मसँग, अहिले म याद गर्छु, यदि परमेश्वरै प्रभु येशू नै परमेश्वर हो भन्ने कुरा मलाई भित्र ज्योति आयो भने, उज्यालो आयो भने, प्रकाश आयो भने, मलाई त्यो टच भयो भने म के गर्नेछु? I will give my entire life in serving Jesus Christ and in following him. अथवा यदि मलाई त्यो प्रकाश आयो भने, आएन भने मलाई नजिस्क्याउनुहोस्, यदि आयो भने अब म एक महिना ध्यानमा बस्छु, हेर्छु। यदि त्यो प्रकाश आयो भने म यो सारा बिजनेस, परिवार सम्पूर्ण त्यागेर उसैको मात्रै पछि लाग्छु, उसैको मात्रै सेवा गर्छु। तपाईँलाई अहिले पनि भनिदिउँ, अहिले पनि घर छोडेर त प्रभुको मात्रै सेवा गर्न हिँड भन्यो भने म अहिले पनि केही हिचकिचाउने छैन। मेरो मन त्यत्तिको तयारी अवस्थामा छ अहिले नै पनि। अहिले तपाईँ हेर्नुहोस्, म जहाँ जुन घरमा बसेको छु त्यसलाई छोडेर म मेचीदेखि महाकालीसम्म अथवा संसारको जुनसुकै ठाउँमा ल गएर हिँड भन्यो भने म अहिले पनि खुसीका साथ, किनभने यो कुनै चिजले पनि सुख दिनेवाला छैन, यो कुनै चिजले पनि अनन्तको जीवन दिनेवाला छैन। यो कुरो मलाई प्रष्टसँग मेरो हृदयमा त्यो ज्योतिले देखाइसकेको छ। त्यसै कारण त म भन्छु प्रियजनहरू, मेरो आफन्तहरूले मलाई धेरै आरोपहरू लगाउँदछन्, त यस्तो किसिमको धर्म, यस्तो किसिमका तेरा तँसँग जोडिने मानिसहरू यस्ता खालका उस्ता खालका यहाँ त्यहाँ भनेर भन्दैखेरि म भन्छु, तिनै नै मेरा परिवार हुन्, तिनै ममा कुनै भेदभाव छैन, म कसैलाई केही भेदभाव गर्दिनँ, कसैमाथि कुनै वक्र दृष्टिले हेर्दिनँ कुनै पनि दिन। किन? किनभने मैले सम्पूर्ण कुरा, सम्पूर्ण मेरो त्यत्रो बिजनेस, त्यत्रो ऐस आराम सबै त्यागेर म मात्र मैले भनेको अनुसारले म येशूको पछि हिँडिरहनेछु, मर्ते दम तक हिँडिरहनेछु। तर तपाईँले प्रार्थना गर्नुहोस्, कुनै दिन शैतानले फेरि सुनेर मलाई घरागुरुक नपारोस्। यसको लागि अहिले नै म इन्कार गर्दछु। अनि किन त त्यो म भन्न सक्छु भने त्यो परमेश्वरको जुन ज्योति छ, त्यो उज्यालो प्रकाश छ, त्यो तेज छ, त्यो तेज म भित्र पस्यो, मैले देखेँ, अनुभव गरेँ, उसले मलाई टच गर्यो। अनि अब त्यसरी प्रियजनहरू, देखिसकेपछि, हेरिसकेपछि, अनुभव गरिसकेपछि मैले अब छोड्छु होला त? कदापि छोड्न सक्दिनँ, कदापि छोड्न पनि हुँदैन। मानिसहरू ब्याकस्लाइड हुन्छन् किन? त्यो ज्योति नदेखेर। ज्योति देख्दैनन् किन? समर्पणता नभएर। समर्पणता हुँदैन किन? किनभने त्यसमा उसले प्रतिबद्धता जाहेर नगरेर। त्यसो भइसकेपछि ऊ विश्वास त गर्छ तर नाम मात्रको हुन्छ। त्यसैले हामी के भन्छौँ भनेदेखि यो उदेकको कुरा के हो त? परमेश्वरले हामीलाई उहाँको महिमामा प्रतिबिम्बित गर्नको लागि बनाउनु भयो। पावल हामीलाई के भन्छन्? तपाईँ 2 कोरिन्थी 3:18 हेर्नुहोस्, त्यस्तै मत्तीको 5:16 हेर्नुहोस्, फिलिपीको 2:15 पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसले के भन्छ त भन्दा एउटा महिमादेखि अर्को महिमातिर उक्लेको उहाँको रूपमा हामी बदलिँदै जानुपर्छ भन्ने सन्दर्भमा यो कुरा गरिएको छ। हामीहरू एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै भन्नुको मतलब के हो? सुरुमा त परमेश्वरले थोरै दर्शन दिनुहुन्छ, थोरै महिमा, परमेश्वरको थोरै महिमा हामीले पाएका हुन्छौँ। अब त्यसपछि आएर परमेश्वर अर्को स्टेपको महिमातिर जानुपर्छ, अर्को स्टेपको महिमा। अस्ति हेटौँडाको प्रोग्राममा को सन्दर्भमा हिजो हाम्रो धीरज भाइले भन्दै हुनुहुन्थ्यो, म त ढल्नलाई त मान्छेले ठेलेर ढालिदिन्छन् होला भनेको त कहाँ गुरुबा आएर यसो निधारमा यसो छुनु मात्रै भयो त म त केही थाहा पाइनँ, अघि ढलिसकेर छु। कसले ढाल्नु? म तपाईँहरूलाई कसैलाई ढाल्न सक्ने छु? अहिले त कमजोर भइरह्यो मान्छे, कसैलाई ढाल्न सक्ने क्षमता छैन, उठेर हिँड्न त गाह्रो परिरहेछ। तपाईँ हेर्नुभयो हेटौँडामा म बसिरहेको थिएँ धेरजसो। प्रियजनहरू, कसैले कसैलाई ढालेर ढल्दैन, तर प्रियजनहरू कति मान्छेले ढालेर मात्रै होइन, छिट्कने लगाएर पनि ढालेको कुराहरू हामीले गवाई सुनेका छौँ। यसको मतलब के होइन त भन्दा उनीहरू एक महिमादेखि अर्को महिमामा बढेर गए भनेको होइन। तर हामी जब एक महिमाबाट अर्को महिमामा भनेको परमेश्वरको जुन ज्योति छ, परमेश्वरको जुन तेज छ, त्यो तेज हाम्रो अनुहारमा चम्कियोस्, भोलि अझ बढी चम्कियोस्, पर्सि अझ बढी चम्कियोस्, नि पर्सि अझ बढी चम्कियोस्, मर्ने बेलासम्म धेरै चम्कियोस् र चमक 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 गर्दै परमेश्वर घरमा पुग्न सकोस्। अनि परमेश्वरले परबाट हेर्दा ओहो त्यो परको चम्किँदै आएको को हो, हेर हेर स्वर्गदूतलाई भन्नुभएको होस्। अनि ओहो त्यो त फलानु रहेछ भनेर भन्यो, जाउ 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 स्वागत गरेर ल्याइहाल, चम्किएर आइरहेछ, आहा कस्तो तारा जस्तो, बिहानको चम्किलो ज्योति तारा जस्तो। त्यसैले प्रभु येशूलाई चम्किलो बिहानको तारा जस्तो परमेश्वरले बनाउनु भयो, ताकि हामी पनि त्यस्तै तारा जस्तो हुन सकौँ। त्यसैलाई भन्छ के त भन्दाखेरि एक महिमाबाट अर्को महिमामा उक्लिँदै उक्लिँदै जानु। एकैचोटि तपाईँलाई झ्याप्प 100% महिमा कहाँ पाउँछ हौ? पाउँदैन त्यो। त्यसकारण थोरै जब मैले परमेश्वर ओहो भने, ओहो येशू त साँच्चै परमेश्वर पो रहेछ भनेर जब मैले भने पहिलो दिनमा विश्वास गरेको बेला, त्यो दिन परमेश्वरको ज्योति मेरो हृदयमा सर्लक्कै काम गरेको थियो, पसेको थियो। यसको मतलब म पुरा परमेश्वरको ज्योतिमा हिँड्न सकेको थिएँ त थिइनँ। त्यसपछि सुरु भयो बाइबल स्टडी, प्रार्थना, बाइबल स्टडी, प्रार्थना, सुसमाचार, यो ऊ हुँदा, अध्ययन हुँदा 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 बुझ्दै गर्दा झन् ज्योति, झन् ज्योति, झन् ज्योति, ज्योति बढ्ने काम अहिलेसम्म पनि कन्टिन्यू भइराखेको छ। मर्ते दम तक यो कुरा भइरहन्छ। यसैलाई प्रोग्रेसिभ सेन्टिफिकेसन पनि भन्छ। अर्को हिसाबले जति धेरै हामी पवित्र हुँदै जान्छौँ त्यति धेरै परमेश्वरको ज्योति तेज तपाईँमा चम्किँदै जान्छ, त्यति तपाईँ फरक फरक व्यक्ति हुँदै जानुहुन्छ। त्यसकारण हामीहरूले यो बुझ्न पर्दछ कि हामीले आफूलाई जुन दृष्टिगोचर यानि कि ज्योतिले घेरेको नपाए तापनि परमेश्वरले तपाईँलाई ज्योतिले घेरिरहनु भएको हुन्छ। खै मेरो वरिपरि ज्योति चम्केको छ त? देख्नुहुन्छ त वरिपरि ज्योति चम्केको छ त? छैन, देखिँदैन नि। तर परमेश्वरले तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो वरिपरि ज्योतिले छोप्नु भएको छ, चम्केको छ। उहाँले देख्नुहुन्छ त्यो कुरा। परमेश्वरको ज्योतिले हामीलाई सुरक्षा गरेको छ।
परमेश्वरको ज्योतिले हामीलाई कुखुराको अन्डाभित्र कुखुराको बच्चा बसेर आरामसँग बसेको जस्तो हामीलाई छोपेर सुरक्षा दिनुभएको छ उहाँको ज्योतिले। अनसिन लाइट भन्छ त्यसलाई, अनसिन पावर अफ गड। परमेश्वरको हामी देख्न सक्दैनौँ, तर परमेश्वरले देख्नुहुन्छ, शैतानले पनि देख्छ। जब शैतानले त्यो ज्योति देख्छ, तपाईँको र मेरो वरिपरि परमेश्वरले राखिदिनु भएको शैतानले त्यो ज्योति देख्छ, त्यो ज्योतिदेखि शैतान डराउँदछ र भाग्छ। यसको मतलब तपाईँदेखि टाढा भाग्छ, त्यो ज्योतिले घेर्दछ। प्रियजनहरू, परमेश्वरलाई गहिरो रूपले प्रेम गर्ने मानिसका जीवनको ढाँचामा यो तेज के हुन्छ त भन्दा यो तेज वैभव वा सुन्दर वा शक्तिशाली भएर आएको हुन्छ, प्रत्यक्ष भएर आएको हुन्छ। कोसँग? फेरि पनि विचार गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने होइन प्रियजनहरू, परमेश्वरलाई प्रेम गर्नेहरूकोमा आउँदैन, तर कस्तोमा आउँछ? परमेश्वरलाई गहिरो रूपले प्रेम गर्ने मानिसको जीवन र जीवनमा आउँछ। प्रेम गरेको छु भनेर हुन्छ? गहिरो रूपमा, विदाउट एनी डाउट, कुनै शङ्का बिना परमेश्वरलाई प्रेम गर्ने मान्छे, परमेश्वरमा समर्पित हुने मान्छेको जीवनमा प्रियजनहरू त्यो तेज प्रत्यक्ष आएको हुन्छ, प्रत्यक्ष आएको हुन्छ। त्यसैले हामीले त्यो तेज प्राप्त गर्नको लागि परमेश्वरमा पूर्ण रूपले प्रेम गर्नुपर्छ। परमेश्वरमा पूर्ण रूपले प्रेम भनेको परमेश्वरमा पूर्ण रूपले हामी समर्पित हुनपर्छ। प्रियजनहरू, आज तपाईँलाई र मैले पनि परमेश्वरको त्यो प्रेममा, परमेश्वरको त्यो तेजमा डुब्नको लागि परमेश्वरमा के गर्नुपर्नेछ त भन्दाखेरि पूर्ण रूपमा, गहिरो रूपमा परमेश्वरलाई प्रेम गर्नुपर्छ। प्रभु येशूले भन्नुभएको छ, यदि तिमी मलाई प्रेम गर्छौ पत्रुस, यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो के गर, मेरो पाठाहरूलाई खुवाऊ। यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई खुवाऊ। त्यसको मतलब के हो त भन्दाखेरि पाठाहरू भनेको के हो त भन्दा अपरिपक्व विश्वासी। भेडाहरू भनेको के हो? लिडरहरू। लिडरहरूलाई पनि सिकाऊ, पाठाहरूलाई पनि सिकाऊ। आज हामी के गर्दैछौँ प्रियजनहरू? यही नै दुःख गरी गरी सिकाउने काम गरिरहेछौँ ताकि परमेश्वरको तेजको अझ बढ्ता अनुभव हामीले गर्न सकौँ। परमेश्वरको महिमा एक महिमाबाट अर्को महिमामा वृद्धि भएको अनुभव हामीले गर्न सकौँ, किनभने परमेश्वरको तेज तीव्र रूपमा हामीतिर आइराखेको छ प्रियजनहरू। ताकि जब हामी ख्रीष्टसँग राज गर्छौँ तब परमेश्वरको तेजमा हामी राज गर्छौँ। परमेश्वरसँग जब हामी शासन गर्छौँ, परमेश्वरको सँग बसेर जब हामी शासन गर्छौँ, परमेश्वरका प्रतिरूप अथवा परमेश्वरको प्रतिनिधि भएर हामी शासन गर्छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी जहिले पनि हितोपदेश 4:18, दानियलको 12:3, त्यसै मत्ती 13:43 र 1 कोरिन्थी 15:43 पनि हामी हेर्न सक्छौँ कि हामीले हाम्रो कर्तव्य के हो त भन्दा परमेश्वरको तेज प्राप्त गर्नु। परमेश्वरको तेज प्राप्त गर्नु नै हामीहरूको सबैभन्दा मुख्य लक्ष्य हुनुपर्छ। त्यो परमेश्वरको तेज प्राप्त गर्नको लागि परमेश्वरलाई खुसी बनाउनुपर्छ। परमेश्वरलाई खुसी बनाउनको लागि परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर्नको लागि हामीले प्रभु येशूको चेला हो भन्ने प्रमाणित गर्नुपर्छ, अरू धेरै चेला बनाएर। जब परमेश्वरको चेला धेरै बनाएर प्रभु येशूको चेला हुँ भनेर हामी प्रमाणित गर्यौँ, परमेश्वर पिता खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। जब उहाँ गदगद हुनुहुन्छ, उहाँको तेज हामीमा बस्न आउँछ। जब उहाँको तेज हामीमा बस्न आउँछ तब के हुन्छ? हाम्रो जीवनद्वारा परमेश्वरको महिमा हुन्छ। त्यसकारण प्रियजनहरू, परमेश्वरको महिमाको सन्दर्भमा आज हामीले कुरा गरेका छौँ। हाम्रो जीवन परमेश्वरले हाम्रो जीवन दिनुभएको छ एउटै कारणको लागि। अघि मैले सुरुमा भने, न त पैसा कमाउन, न त के गर्न, न त नाम कमाउन, न त के गर्न, एउटै कारणको लागि परमेश्वरले आज तपाईँलाई र मलाई सास थामी राखिदिनु भएको छ। आज राति नै परमेश्वर तपाईँलाई आइज भन्नु भने तपाईँ स्वाट्टै भोलि बिहान तपाईँको लागि बाक्सा खोजेर ल्याउनु परिहाल्छ। तर परमेश्वरले आज तपाईँलाई र मलाई त्यो रिस्की भाँडोबाट आजसम्म मौका, चान्स दिइरहनु भएको छ ताकि उहाँको महिमा हामीले पटक पटक ननस्टप अल्छी नमानी गरिरहन सकौँ, ताकि उहाँको तेज हामीमा आउन सकोस्, ताकि त्यो तेजिलो भएर हामी उहाँमा जाँदाखेरि हामीलाई त्यहाँ जाने कुरामा बत्तीको काम गरोस्, कुनै कुराले नरोकोस्। त्यो तेज देखेर बाटबिटमा जाँदै गर्दाखेरि शैतानको राज्य भएर जाँदै गर्दा स्वर्गमा त्यो चाहिँ तेज परमेश्वर शैतानले जब देख्छ तब यो त परमेश्वरको तेज भएको चिज आयो, भाग भाग, यसलाई बाटो छोडिदियो भनेर भागिहाल्छ। अनि तपाईँको बाटो कसैले रोक्दैन, तपाईँलाई सरर परमेश्वरको ढोकामा जानलाई, परमेश्वरसँग बस्नलाई कसैले रोक्न सक्दैन प्रियजनहरू। त्यसकारण हाम्रो जीवन परमेश्वरको महिमाको लागि दिन पर्दछ। एउटै मात्रै हाम्रो जीवनको उद्देश्य छ, एउटै मात्रै हामी जिउनुको मकसद छ, त्यो हो परमेश्वरलाई खुसी पार्नु, परमेश्वरलाई खुसी पार्नु। जब हामी परमेश्वरलाई खुसी पार्छौँ तब उहाँले सम्पूर्ण कुरा दिनुहुन्छ। आमेन। हुन्छ, हामी आशा गर्छौँ तपाईँहरूले जीवन आफ्नो दिनुहुनेछ, परमेश्वरलाई खुसी पार्न एकमात्र लक्ष्य लिनुहुनेछ। न त धनी हुने लक्ष्य, न त नाम कमाउने लक्ष्य। All the things will be gone away. सबै कुरो समाप्त भएर जानेछ। Only the things will remain, that is the glory of God in you. एउटा मात्र चिज रहनेछ बाँकी, त्यो परमेश्वरको महिमा तपाईँबाट गरिएको कुराहरू। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु परमेश्वर, तपाईँ साँच्चै महिमाको राजा हुनुहुन्छ। हामीले तपाईँ परमेश्वरको महिमा गर्न कति अवस्थामा सकेका हुँदैनौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्। आजदेखि हामीले बुझेका छौँ कि तपाईँ परमेश्वरलाई महिमा दिनु नै हाम्रो जीवनको एकमात्र लक्ष्य छ। तपाईँ परमेश्वरले हामीलाई सृष्टि गर्नुको एकमात्र उद्देश्य छ उहाँ तपाईँ परमेश्वरको महिमा गर्नलाई। तपाईँ परमेश्वरले हामीलाई अहिलेसम्म जीवित राख्नुको एउटै मात्र उद्देश्य छ कि तपाईँ परमेश्वरको महिमा अझ बढ्ता गरोस् भन्नलाई। प्रभु हामीले आफ्नो जीवनमा तपाईँ परमेश्वरको महिमा गर्ने बाहेक अरू कुराहरू सोच्नै नसकोस्। धन्यवाद दिन्छु परमेश्वर, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित, बिरामीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.